ओमप्रकाश अर्याल गृहमन्त्रीजी 23 गते बच्चा मार्नेलाई ल्याएर सोध्न नसक्ने, यदि हत्यारालाई पक्राउ गर्न सक्नुहुन्न, यदि भ्रष्टाचारीलाई जेल हाल्न सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने तपाईँसँग अधिकार पनि छैन। यो कुरा याद गर्नु होला। त्यतातिर ध्यान छैन। अनि भन्छन् चुनाव गर्ने रे। त्यही सांसदको चुनाव त 84मा हुँदै थियो त। तपाईँको सरकारलाई चुनाव गराउन ल्याएको होइन, यो कुरा झुटो नबोल्नुहोस्। गुन्डुमा बसेर हुन्छ कि माइतीघर मण्डलामा सुल्ठे मुन्ठे चुल्ठे ट्यापेहरू जम्मा गरेर तागत देखाउने र समाजलाई भाँडतिर लानेलाई प्रहरी परिचालन गरेर च्याप्पै समाएर खोरमा हालिदिया भइदिया भए आज यो द्वन्द्व सिर्जना हुन्छ हुँदैन? कमजोरी सरकारको। म गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ चाहिँ पूर्व एमालेको पनि कार्यकर्ता हुनुहुँदो रहेछ। जो जेन्जी भनेर अहिले सुशीला कार्कीलाई आमै भनेर खुट्टा ढोक गरेका थिए, तिनकी आमाले अस्ति 5 दिनमा भ्रष्टाचारी तह लाउँछु भनेर भने भिडियो छरपष्टै थियो सडकमा। अस्ति हिजो कि अस्ति फेरि भिडियो हेरेको, अघिल्लो सरकारलाई त म केही भन्दिनँ भनेर नमस्कार गरे आयो। अब आमा हुन् कि आमा त आमै हुन्, तर कस्ती आमा हुन्? भ्रष्टाचारी पनि नदेख्ने, देशद्रोही पनि नदेख्ने, अपराधी पनि नदेख्ने, लुटेरा पनि नदेख्ने, सिर्फ कसैले आवाज उठाए पनि यसलाई थुन्नुपर्छ भनेर मात्रै देख्ने आमा रहेछ नि। केपीको आँखा देखेर तर्सिने मान्छे चाहिएको छैन, प्रचण्डको स्वर सुनेर हात जोड्दै खुमलटार दौडिने मान्छे चाहिएको छैन, छाती ठोकेर म कर्णालीको मान्छे हो भनेर अगाडि उभिएर आँखामा आँखा जुदाएर बोल्न सक्ने मान्छे चाहिएको छ। अनि हरुवा चरुवाको भर्ती केन्द्र हो राष्ट्रिय सभा, थाहा चाहिँ छैन, त्यो चाहिँ जीवित राखिदिएका छन्। जो चुनावै जितेर आउँदैनन् जनता कहाँ गए। माघ 1 गते चुनाव हुँदैछ, एकजना जेन्जीले चुनाव जिताएर देखाउ त ल, खै सक्छ कि सक्दैन? यही 1 गते हुँदैछ चुनाव राष्ट्रिय सभाका 19 जनाको। यही काङ्ग्रेस एमालेहरू राष्ट्रिय सभामा छन्। अनि त्यो सुल्पा खाने, त्यो राष्ट्रपतिसँग वार्ता गर्न जाने आदरणीय काकाले त्यो कुरा दिमागमा राख्नुपर्छ कि पर्दैन? राष्ट्रिय सभा जीवित भयो भने भोलि क्रान्तिको अर्को बाधक बन्छ भन्ने थाहा छैन। यदि सत्य आन्दोलन गर्ने भने राष्ट्रिय सभा पनि खारेज हुनुपर्छ, प्रतिनिधि सभासँगै। बल्ल तपाईँको देशको विकास होला। आजको कार्यक्रमका सभापतिज्यू र आजको कार्यक्रमका विशेष अतिथि आदरणीय मित्र खगेन्द्र सुनारज्यू र ऋषि धमलाज्यू लगायत अरू सबै साथीहरूमा र युवा साथीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। सबभन्दा ठुलो कुरा अब एउटा कर्णालीलाई युनाइट गर्नका लागि, एकीकृत गर्नका लागि एउटा कर्णाली जेन्जी सबै जिल्लाका साथीहरू बोलाएर प्रजातान्त्रिक प्रक्रियाबाट, कसैको कोठाभित्र बसेर होइन कि प्रजातान्त्रिक प्रक्रियाबाट भेला गरेर सबैको सहमति लिएर आज जुन एउटा कमिटी गठन गर्ने भनेर तपाईहरूले जुन अभिलाषा लिनुभयो, यो अभिलाषाको म तपाईँलाई हार्दिक र यो अभियानका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैभन्दा ठुलो कुरा चाहिँ जसरी पनि हुन्छ, अहिले तपाईहरूले विभिन्न किसिमका आन्दोलनहरू देख्नुभयो। हामीले संसदमा, म आज पनि याद गराउँछु तपाईँलाई, त्यो बजेटको कुरामा पछि गरौँला। हुम्लामा पहिरो गयो। आज केही साथीहरूले त्यो मेरो विरुद्धमा बोलिरहेको देख्छु त्यतातिर। पहिरो गयो हुम्लामा, 3 दिन भइसक्यो हेलिकप्टर जाँदैन। मलाई हुम्लाबाट साथीहरूले फोन गरिरहेछन्। अनि यसो हेरेको मन्त्री र मुख्यमन्त्री चाहिँ हेलिकप्टर लगेर एउटा मन्त्री मुक्तिनाथ दर्शन गर्न गएको भिडियो आयो, एउटा हाम्रै कर्णाली प्रदेशको मुख्यमन्त्री हेलिकप्टर लगेर यता जाजरकोटतिर आएको भिडियो चाहिँ आयो, तर हुम्लामा हेलिकप्टर गएन। त्यो दिन आज पनि संसदमा तपाईँ गएर हेर्नुहोला, रेकर्ड छ आज पनि। यदि हुम्लामा हेलिकप्टर पठाउन यो राज्यले सक्दैन भने कर्णालीलाई चाहिँ यो देशमा छ भनेर हामीले कसरी गौरव गर्ने भन्ने प्रश्न उठाइयो। त्यसको 24 घन्टा नपुग्दै हुम्लामा मान्छेहरूको उद्धार भयो। आज कर्णालीमा एकजना होइन, एकपटक मैले 3 वर्ष संसदीय अभ्यास गरेँ, तर म चाहन्छु अब आउने संसदीय अभ्यासमा पहिलो कुरा त हामीलाई विभेद छ, निर्वाचन क्षेत्र जनसङ्ख्याका आधारमा बाँड्ने होइन, निर्वाचन क्षेत्र जनसङ्ख्या प्लस भूगोल दुवैको आधारमा बाँड्नुपर्ने। जनसङ्ख्याका आधारमा बाँडिसकेपछि आज हाम्रो कर्णालीको मेरो जुम्ला जिल्ला दैलेख, ल डोल्पालाई लिउँ न त, बागमती प्रदेश जत्रो छ करिब करिब डोल्पा करिब करिब, अनि निर्वाचन क्षेत्र एउटा, अनि पैसा जान्छ यति, सडक कहिले बनाउने त, बाटो कहिले बनाउने, बिजुली कहिले हाल्ने? यहाँको काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, यहाँको सांसदले ल्याउने भोट हाम्रो वडा अध्यक्षले ल्याउँछ। हाम्रोतिर 5000 4000 भोट ल्याएर चुनाव जितेका छन्, 6000 भोट ल्याएर सांसद भइदिएछ। छ कि छैन भन्नुहोस्, एकछिन गएर निर्वाचन आयोगको रिपोर्ट हेर्नु त, 6000 7000 5500 5600 भोट ल्याएर सांसद भएको छ। हामी कहाँ चाहिँ 5500 4000 5000 नगरपालिकाको वडा अध्यक्षले ल्याउँछन्। अनि बजेट सबै जानै नदिने। अब अहिले मन्त्रीमण्डल बन्यो, तपाईँलाई थाहा छ, जेनजी आन्दोलन बन्यो। साथी हो, म कति वर्षमा चुनाव जितेँ? 29मा मैले चुनावै जितेको। जो जेनजी भनेर अहिले सुशीला कार्कीलाई आमै भनेर खुट्टामा ढोक गरेका थिए, तिनकी आमाले अस्ति होइन, आमाले अस्ति के भन्नुभयो, 5 दिनमा भ्रष्टाचारी तह लाउँछु भनेर भने भिडियो छरपष्टै थियो सडकमा। अस्ति हिजो कि अस्ति फेरि भिडियो हेरेको, अघिल्लो सरकारलाई त म केही भन्दिनँ भनेर नमस्कार गरे आयो। अब आमा हुन् कि आमा त आमै हुन्, तर कस्ती आमा हुन्, भ्रष्टाचारी पनि नदेख्ने, देशद्रोही पनि नदेख्ने, अपराधी पनि नदेख्ने, लुटेरा पनि नदेख्ने, सिर्फ कसैले आवाज उठाए पनि यसलाई थुन्नुपर्छ भनेर मात्रै देख्ने आमा रहेछन्। ती आमालाई नेतृत्व गर्ने नेता भनेका जेनजी, जसलाई प्रधानमन्त्रीको प्रस्ताव गरे, ती मेरो मित्र खगेन्द्र सुनारभन्दा झन्डै 7 देखि 8 वर्ष जेठो छन् उमेरले, मभन्दा त 6 वर्ष 7 वर्ष रहेछ, काका भए हाम्रा त। अनि कर्णालीबाट आएका युवाहरू देख्नै नहुने, होइनन् नि, कोही पनि होइनन् भन्ने। अनि यहाँ एनजिओमा काम गर्ने साथीहरू चाहिँ यसो आयो भने सबै हो। यो आज पनि भन्छु म साथीहरू, तपाईँलाई म आज यहाँ आएको भनेको यो कुराकानी गरेर यसो अभियान चलाउनलाई म आएको छैन। अब आउने प्रतिनिधि सभामा यो युवा साथीको अनुहार म त्यहाँ देख्न चाहन्छु, खगेन्द्र सुनारलाई म त्यहाँ देख्न चाहन्छु, तपाईँ जस्ता साथीहरू त्यहाँ आउनु पर्यो। अब सँगसँगै लड्नुपर्छ। आवाज कति कम भएको छ हाम्रो, तपाईँलाई थाहा छ कि छैन?
आज हाम्रो कर्णालीको आवाज एउटै मात्र भयो क्या ज्ञानेन्द्र साई,
ल कति गाह्रो भयो।
अरू सबै त मरिसके।
अघिल्लो वर्षको म तपाईँलाई एउटा इतिहास बताउँछु, रेकर्ड गएर हेरे हुन्छ संसदमा। भौतिक पूर्वाधार मन्त्रालयले बजेट पार्यो, सडक बनाउँछन् नि। बजेट पारेपछि मैले यसो हेरेँ, मलाई त्यो कर्णाली राजमार्ग सुर्खेत हुँदै मुगु पुग्ने, सुर्खेत हुँदै हुम्ला पुग्ने, दाङ हुँदै सल्यान पुग्ने त्यो राजमार्गमा पैसा कति परेछ भनेर यसो पाना पल्टाएँ। पाना पल्टाउँदा कर्णालीका 10वटा जिल्लामा बजेट 4 अरब, केपी ओलीको झापामा 10 अरब। त्यो पनि सबै जिल्लामा होइन, झापाको पुरै जिल्लामा होइन, केपी ओलीको निर्वाचन क्षेत्रमा लगायत वल्लो पल्लो निर्वाचन क्षेत्र। अनि भौतिक पूर्वाधार मन्त्री त्यतिखेर को थिए? रघुवीर महासेठ, सेठै रहेछन् त। अनि उहाँले आफ्नो निर्वाचन क्षेत्र र आफ्नी श्रीमतीको निर्वाचन क्षेत्रमा झन्डै 8 देखि 9 अरब। अनि मैले संसदमा भने यो बजेटको कपी आजै च्यात्नुपर्छ, आजै फिर्ता गर्नुपर्छ, एउटा जिल्ला बराबर पनि यिनीहरूले बजेट हाल्दैनन्। त्यही भएर चुनाव। अनि गएँ म कर्णालीका नेता कहाँ, ए मेरा दाई हौ, ए मेरा काका हौ, कोही काङ्ग्रेस होला, कोही एमाले होला, कोही झालेमाले होला, ए बाबा कर्णालीको यो बजेटको विषयमा त यसो काउन्ट गर्दाखेरि हामी 20 जना कि कतिजना सांसद रहेछौँ कर्णालीबाट त्यतिखेर। सबै एकजुट बनाउन आज संसद अवरुद्ध गरिदिउँ।
ल आउनुहोस् भनेर सबैसँग सम्पर्क गरेँ। अघिल्लो दिन हुन्छ भने एक दुईजनाले भोलिपल्ट दिन फोन उठाउन छोडिले, फोन उठाउन छोडिले। संसदमा अवरोध गरौँ आज। सधैँ तपाईँको आफ्नो राजनीतिक मुद्दामा मात्र किन गर्ने, कर्णालीको विकास भनेको पनि गरौँ भन्दा भोलिपल्ट दिन फोन उठाउन छोडिले। संसदमा गएँ, यसो हेर्छु त त्यो दिन कर्णालीका सांसद पनि उपस्थित छैनन्। अनि के गर्ने त्यसपछि? एक्लै कराइयो, आइयो। त्यही भएर मेरा साथी हो, तपाईँहरूले तयारी गर्नुपर्छ। आउने प्रतिनिधि सभामा 25 वर्ष कटेको 35 वर्ष नकटेका केटाहरूले कर्णालीबाट चुनाव जितेर आउनुपर्छ। अब यो कुरा याद राख्नु, यसका लागि हामी अगाडि बढिरहेछौँ। यदि तपाईँलाई राजनीति गर्न मन छैन भने यो मुभमेन्टमा नजोडिनुहोस्। यो समाजसेवा गर्नलाई बनाउन लागेको मुभमेन्ट होइन। यो समाजसेवा गर्ने अर्को बाटो छ। विभिन्न एनजिओ आइएनजिओ छँदैछ नि त। परिवर्तन गर्ने, राजनीतिक रूपमै परिवर्तन गर्ने हो। कति फरक पर्छ भन्ने कुरा आज जुम्लाका जनतालाई अगाडि ल्याएर सोध्नुहोस् न। म अस्ति एउटा तपाईँलाई उदाहरण दिन्छु। जुम्ला जानुभएको छ भने हेर्नुहोला, कालीकोटबाट नाङमा जोड्ने एउटा पुल छ। चुनाव जितियो। अब मैले अघि खगेन्द्रजीलाई भन्दै थिएँ, दैलेखबाट लड्ने हो भने मैले त्यहीँबाट लड्ने हो। किनभने हिजो म काठमाडौँबाट पनि चुनाव जित्थेँ, मेरो त यहाँ पार्टी पनि बलियो छ, मेयर पनि जितेका छौँ, प्रदेश सांसद त 5वटा जितेका छौँ यहाँबाट। हामी साह्रै बलियो छ। राप्रपा सबभन्दा बढी समानुपातिक भोट काठमाडौँबाट राप्रपाको छ, 90,000 भोट छ। यहाँ काठमाडौँबाट मलाई चुनाव लड्नलाई कसैले रोक्नेवाला थिएन, बरु टिकट लैजाऊ लड भन्दै थिए। मैले छातीमा हात राखेर भने, यदि मैले काठमाडौँबाट चुनाव जितेँ भने भोलि जुम्लाको आवाज, कर्णालीको आवाज, पहिला म यहाँ आउँदाखेरि के भन्थेँ, घर कहाँ हो भने जुम्ला भन्दाखेरि अघि खनजीले भन्नुभयो, अघि एकजना मेरो आचार्य भाइले भन्नुभएको थियो, कहाँ हो यो भन्दा चाहिँ क्या शङ्कर सभाभन्दा माथि हो रे क्या जुम्ला भन्ने। तर आज जुम्ला कहाँ हो भने सबैलाई थाहा छ, कर्णाली कहाँ हो भने सबैलाई थाहा छ। तर एकजना ज्ञानेन्द्र शाहीले पुग्दैन। कर्णालीका 20 जना अब हुने सांसद कर्णालीबाट भएर आउनुपर्छ, युवा साथीले नेतृत्व गर्नुपर्छ, त्यसको तयारी गर्नुहोस्। यहाँबाट हो म अपिलका साथ तपाईँलाई अपिल गर्न आएको। दुईटा अप्सन हुन्छ, एउटा तरिका भनेको सडकबाट लखेट्ने हो, एउटा तरिका भनेको ब्यालेटबाट लखेट्ने हो। हामीले बुलेटको परिकल्पना गर्दैनौँ, किनभने अहिंसाको राजनीति हामीले गर्नुपर्छ भन्ने लाग्छ। आज त्यस्तो अवस्था हामीले भोग्यौँ। त्यो अघि जुम्लाको कुरा गर्दै थिएँ म, कति फरक पार्छ त। ठ्याक्कै पुल बनेछ गतिलो, सांसद भर्खर भर्खर भएको, उद्घाटन गर्नु पर्यो भनेर बोलाउन आए ठेकेदार। अनि यसो साथीहरू थिए, अब त हामी त कति हाम्रै उमेरका साथीहरू भर्खर भर्खर इन्जिनियर भएका, यसो हेर नि त, म त इन्जिनियर होइन, मलाई त थाहा हुँदैन, पुल गतिलो छ कि नै यसो चेक गर्न जाऊ भने। चेक गर्न जाँदाखेरि पुलमा चाहिँ गतिलो छैन भनेर रिपोर्ट आयो। त्यसपछि सुर्खेतको सडक डिभिजन प्रमुखलाई मैले भने त्यो पुल क्वालिटी छैन, भत्काउनु पर्यो भनियो, पुल भत्काइयो, फेरि बनाइसक्यो भने। यो कर्णालीको इतिहासमा पहिलो पटक हो यदि कसैले बनेको पुल पनि हामीले भत्काएर फेरि बनाएको। अब त्यो पुल मैले नजितेर अरू कसैले चुनाव जिते भए घुस खान्थ्यो, अलिअलि दाना पानी खान्थ्यो, उद्घाटन गरिदिन्थ्यो, गाडी जान्थ्यो, भाँचिन्थ्यो, त्यहीँ मर्थ्यो। यो हत्या हो कि होइन? अनि अर्को एउटा इतिहास जुम्लामा मैले स्पष्ट भनेको थिएँ त्यतिखेर, जुम्लाको सदरमुकाम खलङ्गादेखि नाकमा पुग्दासम्म गाडी कुदायो भने बाटोमा चिया पोखिनु भएन, त्यो किसिमको बाटो बनाउनु पर्यो। भनेपछि सडक विभाग सबैसँग काचा कुच्चा गरेर 10-12 करोडले बाटो अलरेडी पहिला कालो पत्र थियो, जहाँ जहाँ खाल्डा खुल्ली छ सबै त्यो गतिलो गर्नुपर्छ भनियो। अब यही हो नेपालको परम्परा, तपाईँलाई थाहा छँदैछ। ठेक्का लाग्ने भयो। मैले यो कुरा किन गर्दैछु भने फरक पर्छ भनेर गर्दैछु। ठेक्का लाग्ने भयो, ठेक्का लाग्दा साग्दा सबै गर्दा हलानो गर्दा फलानो गर्दा त ढिलो भइसक्यो, साउन लागिसक्यो, भदौ लागिसक्यो। अनि के भयो, म अमेरिकामा ग्लोबल हिरो अवार्ड थाप्न भनेर गएको थिएँ, ठेकेदारले बाटो पिच गरेर सकेछ। अनि मेरो एकजना अभिन्न मित्र हुनुहुन्छ जुम्लामा, महेश नेपाली भन्ने, उहाँ मित्रलाई मैले फोन गरेर अमेरिकाबाट भने, बाटो त पिच गरिले छ ठेकेदारले, महेशजी, म चाहिँ अमेरिकामा छु, म जान पाउने छैन, एकछिन तपाईँ पत्रकार पनि हो उहाँ, तपाईँ क्यामेरा बोकेर त्यो बाटो चाहिँ एकछिन हेर्न गइदिनु पर्यो भने मैले। ल म गइहाल्छु मान्यज्यू भन्नुभयो। उहाँले आफ्नो भाइलाई पठाउनु भएछ। बाटो खोतलेको त ट्वाक्क पारेर त्यो गलैँचा उठाए जस्तो खपक्कै आउँछ। त्यसको तत्कालै मैले मेरो लेटर हेडबाट यहाँबाट काठमाडौँबाट प्रयोग गरेर जुम्लाको सडक डिभिजनको डिजी बाटो पिच गरेर ठेक्का लाउने, यहाँको डिजी मन्त्री, त्यसपछि गएर ठेकेदारलाई 24 घन्टाभित्र तैँले यो बाटो किन क्वालिटी इन गरिस्, यसको जवाब दे लिखित, होइन भने उसको ठेक्का पनि क्यान्सल गर्ने, पैसा डिजीले यदि निकासी गर्यो भने त्यो डिजीलाई भ्रष्टाचारको अख्तियारमा मुद्दा लाएर थुन्ने भनेर भनिसकेपछि ठेकेदार तराई आइसकेका थिए, फेरि फर्केर गएर डोजर हान्दै त्यो बाटो फेरि कालेपत्र गरियो। यो के फरक पर्छ भने एउटा जनप्रतिनिधि मात्रै परिवर्तन हुने बित्तिकै भ्रष्टाचार चाहिँ गाउँमा रोकिन्छ।